दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र अलमिक्स नेपाल युट्युब च्यानलमा म होस्टको रूपमा रमेश भण्डारी उपस्थित भइसकेको छु र मसँग आज तपाईँले फ्रेममा देखिसक्नु भएको छ। अघिल्लो समय हामीले उहाँको इन्टरभ्यू लिएका थियौँ, थुप्रै दर्शकहरूले मन पराइदिनु भएको थियो र स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार छ, मेरो पनि स्वागत छ।
तपाईँको परिचय भनिदिनु।
परिचय भन्नुभन्दा पर्दाखेरि मेरो खास चाहिँ नाम अब जितबहादुर हो, तर हारबहादुर राख्दा चाहिँ उचित हुन्थ्यो होला, तर साङ्ले जेठा भनेर सर्वत्र सारा आफन्त मित्रताहरूले पनि चिन्नुहुन्छ। पहिले नै पनि मेरो अलमिक्स युट्युब च्यानल मार्फत यहाँ कतिपय आफन्त मित्रता लगायत दर्शकहरूले हेरिसक्नुभएको छ। आज पनि फेरि दर्शकहरूको माझ फेरि म उपस्थित भएर आएको छु। र मेरो अब ठाउँ ठेगाना भन्नुपर्दाखेरि मितलाझुङ गाउँपालिका 4 नम्बर वडा नम्बर 4 हो।
जस्तो दाइ तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ अहिले?
पेसाले भन्नुपर्दाखेरि अब के भन्नु र, त्यस्तै किसानी हो भन्नुपर्छ।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा अब त्यस्तै आफ्नै परिवार फ्यामिलीहरू छन्।
जस्तो त तपाईँ होइन क्यारिकेचरहरू गर्नुहुन्छ, त्यो अघिल्लो इन्टरभ्यूमा हामीले लिइसकेका थियौँ होइन। जस्तो तपाईँले क्यारिकेचर गर्दै गर्दाखेरि तपाईँले आफूले पनि उत्पादन गरेको क्यारिकेचरहरू छ भन्नुभएको थियो फोनमा, त्यही भएर हामी यहाँसम्म आएर तपाईँको इन्टरभ्यू लिँदैछौँ होइन।
हजुर,
तपाईँसँग के कस्तो छ, कस्तो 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 इन्टरभ्यूहरू छ तपाईँसँग चाहिँ? मतलब हजुर क्यारिकेचर।
क्यारिकेचर भन्नुपर्दाखेरि अब अहिले कस्तो भने हाम्रो नेपालकै पहिले पनि मैले क्यारिकेचर त गर्नु त गरेँ हो, तर अहिले नेता मन्त्रीहरूकै मैले क्यारिकेचर गर्न गइरहेको छु। तर त्यसमा के छ भने अलिक अलग टाइपको
हजुर
हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूको चाहिँ म क्यारिकेचर गर्न गइरहेको छु अहिले।
हुन्छ।
त्यो चाहिँ कस्तो छ भने आश्चर्य लाग्छ, ताजुब लाग्छ, चेडै चन्दा उठाउने, चेडै बम विस्फोट गराउने, मान्छे मारेर चन्दा उठाउने धन्दा जसले गर्छ त्यसलाई पार्टी भनिँदैन, त्यसलाई चाहिँ हलोको पार्टी भन्न पनि सुहाउँदैन, बाख्रोको पार्टी पनि भन्न सुहाउँदैन। स्कुलको ब्ल्याकबोर्डमा चाहिँ लेख्ने पार्टीलाई, त्यो ब्ल्याकबोर्डलाई पनि पार्टी भनिन्छ, त्यो पनि भन्न सुहाउँदैन। चाहिँ ब्ल्याकबोर्डको अत्यन्तै महत्त्वपूर्ण काम छ। त्यो ब्ल्याकबोर्डले विद्यार्थीहरूलाई प्रचार प्रसार गर्ने राम्रो ज्ञान गुणको भण्डार, सबैले ज्ञान दिने त्यसको महत्त्वपूर्ण काम छ। हलोको पार्टी भन्न पनि सुहाउँदैन, त्यो हलोको पार्टी भनेको पनि किसानको अत्यन्तै महत्त्वपूर्ण हतियार हो। बाख्रोको पाठी बेच्यो भने त्यसको चाहिँ पैसा आउँछ, तर त्यसलाई पार्टी भनिँदैन भन्ने।
जस्तै नि दाइ तपाईँले यो क्यारिकेचर गर्दै गर्दाखेरि होइन, तपाईँले अहिलेसम्म चाहिँ कतिवटा नेताहरूको चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँले, अथवा गर्नुहुन्छ भनौँ न?
हजुर, क्यारिकेचर गरिन्छ हजुर। अनि त्यसमा अझै अब केपी ओलीको थपेर लान्छु। हाम्रो नेपालमा कम्युनिस्टको आन्दोलन वास्तवमा एकताबद्ध छ। एकीकरणको अभियान सार्थक ढङ्गले सफलतापूर्वक सफल भएको छ, तर कति कुराहरू अधुरा भएका छन्। चाहिँ नकारात्मक विसङ्गति काम गर्ने व्यक्तिहरूलाई पनि अँगालेर सपोर्ट दिएर चाहिँ उच्च स्तरको व्यक्ति हो भनेर बनाउँदाखेरि कति गल्तीहरू पनि हुँदा रहेछन्। चाहिँ आज त्यस विषयमा विरोधहरू पनि आइराखेका छन्। त्यही भएर चाहिँ यस शहीद भूमिबाट आह्वान गर्दछु म, बाँकी कम्युनिस्ट हुँ भने इमान्दार व्यक्तिहरू कोही बाँकी हुनुहुन्छ भने आउनुहोस् भनेर।
ल दाइ अब होइन,
हजुर,
अब अरू अरू नेताहरू पनि गर्नु।
त्यो अब केपी ओलीको भइदियो।
हजुर,
अब अरूको के गरिदिउँ भन्दाखेरि हाम्रो बाबुरामको गरिदिउँ त है। वास्तवमा भन्नु हो भने हाम्रो नेपालको पुलिस सुलिस कर्मचारी ब्रह्मचारी सबैले मैले रिस उठिराखेको छ भन्ने कस्तो कुरा गर्नुभयो। अब मैले चाहिँ नि प्राइभेट स्कुलमा चाहिँ कस्तो राम्रो पढाइ हुन्छ भने, अब चाहिँ नि सरकारी स्कुलमा भनेको पढाइ भनेको कामै छैन। अब अभिभावकले केयर गर्नुपर्ने छैन, अभिभावकले चाहिँ राम्रोसँग चाहिँ नि प्र्याक्टिस गरेर पढाउनु पर्ने। त्यो टिचरहरूको चाहिँ नि सेलेरी भन्ने आज अभिभावकले दिँदा हुँदैन। कस्तो कुरा गर्नुभयो। अब पुलिसलाई सुलिस नाम राख्दा हुन्छ, अब आर्मीलाई चाहिँ नि कर्मी राख्दा हुन्छ, मलाई रिस उठिराखेको छ भन्ने कस्तो कुरा गर्नुभयो भनेर राखिदिनु त्यसको।
नेताहरूको यति नै हो दाइ।
नेताहरूको अब गर्नु पर्ने अरू पनि गरिन्छ।
ल ठिकै छ नि दाइ होइन, जस्तो तपाईँ होइन नेताहरूको त गर्नुभयो, अब कला नेपाली हास्य कलाकारहरूको चाहिँ कसो गर्नुहुन्छ?
हजुर हजुर। नेपाली हास्य कलाकारहरूको अब कस्तो हुन्छ भने अब हाम्रो राखिदिउँ न के अरे खडानन्द बा हाम्रो धुर्मुसले गर्नुभएको क्यारिकेचर हो। अनि अर्को चाहिँ हाम्रो वैद्य बाको खडानन्द बासँग उहाँहरूको कस्तो खालको कमेडी भने
हरिओम तत्सतम काशी काशी बाबु, यो लौरो सभात त हात यता ल्याउ त। ओहो, यो हात हेर्दाखेरि भाउ तपाईँको अब चाहिँ काँचो कचिलो खानु भएर भन्ने कुरो देखाएर त भाउ, नढाँटिकन भनिदिनु पर्यो भाउ।
वैद्यजीले के भन्नुहुन्छ हुन्छ नि
अब के हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि घरको डार्लिङले काँचो कचिलो सब्जी रोटी पकाएछ भनेर भन्नुभयो, पकाएछ भनेर भन्नुभयो हो। के हुन्छ भनेदेखि काँचो कचिलो सब्जी रोटी भोकको तोडमा कुकुरले खाएको भन्दा पनि छिटो खाइएछ भनेर भन्नुहोस्। त्यही भएर गरेर चाहिँ छेरेको अवस्था हो भनेर भन्नुहोस् हो।
भनेर राख्नुहुन्छ।
जस्तो नि दाइ तपाईँले होइन यो क्यारिकेचर गर्दै गर्दाखेरि तपाईँले कहिलेदेखि चाहिँ यो क्यारिकेचर गरौँ अथवा होइन गरौँ भन्ने इच्छुकता जाग्यो?
होइन, यो भनेको त्यतिकै व्यक्तिगत रूपमा अब प्र्याक्टिस गर्दै जाँदाखेरि सामान्य हल्का फुल्का रूपले त्यतिकै गर्दै गर्दै जाँदाखेरि हल्का फुल्का भएको भनौँ न।
सुरुमा चाहिँ कसो गर्नुभयो तपाईँले क्यारिकेचर, यो स्थापित चाहिँ कसरी भयो तपाईँको क्यारिकेचर? त्यो चाहिँ
क्यारिकेचरमा भनेको अब त्यस्तै भिडियोहरू हेऱ्यो हल्का फुल्का, अनि सामान्य यसो अब कुनै अब पहाडीहरूको भयो त्यस्तै प्र्याक्टिस गरेर क्यारिकेचर गरिन्थ्यो, त्यहीँबाट हल्का फुल्का सुरु भएको चाहिँ गर्नुपर्छ।
तपाईँले होइन यो क्यारिकेचर गर्दै गर्दाखेरि कसको क्यारिकेचर उत्तेजित भएर तपाईँले चाहिँ यो क्यारिकेचर गर्न लगाव हुनुभयो यसमा?
हजुर। सुरुवात भन्नुभएको तपाईँले होला। हाम्रो अलमिक्स युट्युब च्यानलका हाम्रो देव भाइ लगायत यहाँ हाम्रो मित्र साथीभाइहरूले पनि उहाँहरूले मलाई प्रोत्साहन गरेर चाहिँ एउटा भनौँ न, उहाँहरूले मलाई अब यो युट्युब च्यानल मार्फत पहिले पनि भिडियो गरिसक्नु भएको छ, उहाँलाई हृदयबाटै म धन्यवाद पनि दिन चाहन्छु। अब क्यारिकेचरहरू प्र्याक्टिस गर्दै जाँदाखेरि अब यस्तै हो, अब राम्रो नराम्रो भए पनि।
तपाईँले आफ्नै पनि क्यारिकेचर गर्छु, आफूले निकालेको क्यारिकेचर पनि छ भन्नु हुँदै थियो होइन, त्यो पनि सुनाइदिनु हाम्रो दर्शकहरूको लागि।
हजुर। त्यो क्यारिकेचर कस्तो भनेदेखि अब एउटा आफ्नो व्यक्तिगत मेरो भएछ त्यही, तर कस्तो भने केपी ओलीजीसँगै नै त्यो एउटा जस्तो राखिदिउँ न, एउटा बामपुड्के त्यसको नाम चाहिँ।
हजुर।
अब बामपुड्कीको चाहिँ कस्तो बोली भन्दाखेरि केपी ओलीजी नमस्कार छ है अङ्कलजी भने, ठिकै छ त, नमस्कार छ। सदा त अनि बामपुड्के राम्रोसँग जोक्स कथाहरू सुनाएर हँसाउँथिस्, आज के सुनाउँछस्? म सुनाइहाल्छु नि, लु सुना त। म त घरमा प्रचण्डे मामा आउनुभएको थियो। अनि प्रचण्डे मामा आउनुभयो र के भयो त? हाम्रो बाबुले घरमा यत्रो भाले काट्नुभयो। हेट, काम छैन, यत्रो पनि कहीँ भाले हुन्छ? तलबाट पनि आउँदैछ नि त, यत्रो के यत्रो भनेर राखिदिनु त्यसै हो।
ए होइन, जस्तो तपाईँले होइन यो क्यारिकेचर गर्दै गर्दाखेरि कुनै मिडिया अथवा भनौँ सामाजिक सञ्जालमा होइन तपाईँको यो गर्नुपर्छ है भनेर कोही आएको त्यस्तो केही छ?
हजुर हजुर। होइन, मलाई अब लेटाङको महोत्सवतिर पनि बोलाउनु भएको थियो, अब तर म आफ्नो बाध्यतावश त्यस्तै समस्या परेर म जान सकिनँ। अब हुन त मैले अब के के गरेर देखाउन सक्छु भन्ने त त्यो ममा केही छ भन्दा पनि के छ भन्नु र, अब सामान्य हल्का फुल्का मात्रै हो। त्यतिसम्म चाहिँ मलाई पनि आग्रह गर्नुभएको थियो, उहाँहरूले बोलाउनु भएको थियो।
जस्तो नि तपाईँले होइन अहिलेसम्म जस्तै भनौँ स्टेज प्रोग्रामहरू केही गर्नुभएको छैन,
हजुर। छैन, म सानोतिनो प्रोग्राम स्टेज सोहरूमा कुनै कार्यक्रमतिर पनि मैले गएर उद्घोषक पनि गरेको छैन, मैले कुनै कार्यक्रममा गएर बोलेको पनि छैन। त्यसो त अहिलेसम्म म डाइरेक्टली हो।
किन दाइ तपाईँलाई के त्यो के भन्छ अफरै नआएर हो कि अथवा भनौँ?
होइन,
गर्न इच्छा नभएर हो कि?
अलिकति अब समस्या पनि हो, त्यस्तै हो, त्यहीले गर्दाखेरि त्यस्तो भएको भनौँ न।
जस्तो होइन तपाईँले अहिले यस्तो आफ्नो कलाहरू देखाइरहनु भएको छ होइन, देखाइराख्दाखेरि गाउँ समाज भनौँ अथवा तपाईँको आफ्नै घर परिवारबाट कस्तो खालको प्रतिक्रिया आउँछ? या
होइन, मलाई त प्रशंसा गर्नुहुन्छ सबै साथीभाइ मित्रताहरूले, तर अब मेरो क्यारिकेचर अब एकदमै टप राम्रो चाहिँ होइन, सामान्य हल्का फुल्का हो, प्रोसेस चाहिँ गर्नुपर्छ भन्ने खालको प्रशंसाहरू चाहिँ आउँछ म माथि। र त्यसमा अब म हाम्रो पाँडे र काउलीको गरिदिन्छु। कस्तो भने
कोठैभरि लै लै काउली
पाडो
अनि त काउली कहिले आक्यौ तिमी?
माघे सङ्क्रान्ति मनाउन माइत आएको नि पाडु।
मेरी आमै नि सधैँभरि तिमी काउली यसै गरी माइतमै बस्न मिल्दैन।
आ बरै यतै सधैँ बस्नलाई त तिमीले मलाई बिहे गर न, म बसिहाल्छु नि क्या।
हो त, मेरी आमै नि बिहे नै गर्नुपर्ने। त्यसो भएदेखि काउली मैले तिमीलाई बिहे गर्नलाई के गर्नु पर्यो?
अब मलाई बुढाले छोड्या हो भन्ने तिमीलाई थाहा छँदैछ। खुपीका बाउलाई माग न, मेरो भाइले दियो भने म तिमीसँग बिहे गरिहाल्छु क्या।
हो त,
हो त नि।
त्यसो भएदेखि तिमी ढुक्कसँगले बस, मैले तिमीलाई माग्न आउँछु होइन, तिम्रो पनि माग्न आउँछु अनि तिमीलाई पनि माग्न आउँछु होइन, तिम्रो माया ढ्याम्नो।
भनेर राखिदिनु त।
तपाईँको यो क्यारेक्टर पनि एकदम राम्रो छ होइन दाइ? तपाईँले अनि यो काउली बुढीको चाहिँ कहिले गर्नुभयो दाइ?
हजुर,
यो त एकदम राम्रो गर्नुहुँदो रहेछ त।
ए होइन, धेरै समय पछाडिको यो अब एकचोटि भिडियो हेर्दाखेरि नै मलाई यस्तो प्र्याक्टिस गर्दाखेरि थोरै सामान्य भएको हो त्यो। अब रियली त हुँदैन र पनि हल्का फुल्का।
यस्तो जस्तो नि तपाईँले यो भिडियोहरू चाहिँ के मार्फत चाहिँ हेर्नुहुन्छ
अब विज्ञापनहरू मार्फत पनि लगायत अब त्यस्तै अब मोबाइलतिर अब भिडियोहरू पनि हेरिन्छ त्यस्तै हल्का फुल्का।
तपाईँ होइन दाइ?
हजुर,
तक्मी बाजे पनि एकदमै राम्रो गर्नुहुन्छ अरे भनेको सुनेको थियौँ, सुन्यौँ नि त्यो पनि।
होइन तक्मीको अब सेम टु चाहिँ हुँदैन, एउटा नक्कलीको रूपमा राखिदिउँ न। अब तक्मीको कस्तो भने
हजुर
हौ, त्यो ऋषि धामला भन्नेले 1914मा मैले 3 पाने रक्सी खाएको जस्तै खान्छ कि? कम्ता जोसमा त बोल्दैन हो, त्यो कुर्सी पनि जुरुक जुरुक उचालुङ्ला जस्तो गर्छ, त्यो टेबल र दाराजको टिभी पनि जिरिङ जिरिङ हुने गरी हल्लाएर थर्काएर त्यो भुइँमै पो खासालुङ्ला जस्तो गर्छ। हौ, त्यो 1050को भोल्ट भित्रैदेखि आउँछ कि? हौ, काम्ता जोसमा त बोल्दैन हो, उस्तैलाई त तुरुक तुरुक मुताउने गरी पो सोध्छ त हौ। यसरी गरेर त्यो हात ल्याउँदा त नाकमै पो हात त लिएर सोध्छ त हौ। यसरी ल्याउँदा हात औँला ल्याउँदा त तार्किएन भने त औँला त नाकमै पो खप्पै छिर्ने गरी पो सोध्छ त हौ। हौ, त्यस्तो जोस जागर आउनलाई के खानु पर्छ? हौ, म पनि 1914को मान्छे, त्यही नै खाएर ऋषि धामला जस्तो हुनु पर्यो।
दर्शकबिनहरू, यहाँ उहाँले क्यारिकेचर मात्र होइन एकदम मिठो मिठो गीत पनि गाउनुहुन्छ। र दाइ तपाईँको गीत पनि सुनाइदिनु न एक दुईवटा।
गीत भनेको म एउटा सुनाइदिन्छु। अब कस्तो भने त के अरे कुमार सानुको। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। मुसुकै हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन भनेर राख्थ्यौँ न त।
र दाइ होइन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन, एक दुईवटा क्यारेक्टर सुनाइदिउँ अनि त्यसपछि हामी बिदा हुनुपर्छ।
हजुर हजुर, म एकजना हाम्रो मेरी बासेको मुस्कान पासाको गरिदिन्छु।
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। नेताहरूको नाम त धोतीको फेटा राख्दा हुन्छ भने आएको, म त कति हाँस्ने। सरहरूको नाम त वासर राख्दा हुन्छ भने आएको, कति हाँस्ने। मिसको नाम चाहिँ कट राखिदियो भने मिस कट हुन्छ भने आएको, त्यही भएर वा म त अघिदेखि हाँस उठेको भने आएको। टेक्रिक्क साङ्ले टाना राम वा अघिदेखि नै कति हाँस्ने, म त हाँसेर मर्ने भयो
भनेर राखिदिनु त।
अनि जस्तो होइन, अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सम्पूर्ण दर्शकलाई अब फेरि पनि तपाईँहरूको माझमा म आएको छु, नमस्कार गर्न चाहन्छु। अलमिक्स युट्युब च्यानल मार्फत पहिले पनि तपाईँहरूले कति आफन्त मित्रताहरूले, दर्शकहरूले, देश विदेश बस्नुले सम्पूर्ण तपाईँहरूले हेरिसक्नु भएको छ। अहिलेको पनि फेरि हेरिदिनु होला भन्न चाहन्छु। अब योभन्दा अर्को भिडियो पनि निकाल्न त सकिन्छ, सक्न चाहिँ अब प्रोसेस गर्दै जाँदाखेरि के हुन्छ त्यति भन्न चाहन्छु। माया गरेर हेरिदिनु होला। अलमिक्स युट्युब च्यानल मार्फत तपाईँहरूले चाहिँ नि के अरे डाउनलोड गरेर हेरिदिनु होला भन्न चाहन्छु।